हेलो एभ्रिवन गाइज, नमस्ते। आज यो चाहिँ हामी रामघाट बजारमा आएका छौँ। रामघाट बजारको दृश्य चाहिँ यस्तो रहेको छ। हामी यहाँबाट चाहिँ दशरथपुर हुँदै, लेकबेसी हुँदै, हामी गुमी हुँदै बोटेचौर जाने क्रममा छौँ। यो चाहिँ रामघाट, यहाँ चाहिँ ओह्रालो बाटो छ, पुल छ, तल चाहिँ ओह्रालो बाटो छ। यहाँ चाहिँ अर्को पुल चाहिँ बन्ने निर्माण कार्य भइरहेको छ, त्यो चाहिँ उता छ। यो बाटोबाट निर्माण कार्य हुँदैछ। चाहिँ अलिक ठाडो छ। लास्ट ठाडो छ। रामघाटको पुल, दशरथपुर जोड्ने पुल। रामघाटको पुल बन्दैछ। डिजाइन एकदमै राम्रो छ यो पुलको चाहिँ, हैन? अरू पुलको भन्दा डिजाइन चाहिँ बहुत राम्रो छ। भाले। यो चाहिँ रामघाटको कृषि बिउ बिजन योग्य क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ कृषिहरू धेरै हुन्छन्। मकै, गहुँ सबै लगाएर यहाँ चाहिँ बिउहरू यताबाट नै जान्छन्। यता मकैहरू यस्तो छ। यहाँबाट नै कृषिले बिउहरू वितरण गर्ने गर्छ। यो चाहिँ दशरथपुर एरिया हो। यहाँबाट चाहिँ नेटा पनि पुगिन्छ। यहाँबाट नेटा पनि गइन्छ। कृषिको लागि चाहिँ योग्य जमिन चाहिँ यो हो। यस्तो छ। यो चाहिँ दशरथपुर बजार एरिया। यताबाट चाहिँ सुर्खेत जाने। अब हामी यताबाट चाहिँ बोटेचौरको बाटो लाग्यौँ। यो चाहिँ मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग। पानी पर्न लागिसकेको छ एभ्रिवन।
केराबारीको